हजुर,
यहाँ
उता फोटो खिच्दैछ भाइले।
रामदेवले फोटो खिचेको एकछिन त
उहाँलाई छेडिहाल्नु पनि।
अब यसो फेरि खिच्छौँ यसो गर्छौँ अब सेतो
बोलिराख्नु न, म भिडियो खिच्छु।
त्यहाँ धेरै बोल्नुहुन्छ नि।
त्यही त नि।
दिदीलाई सबै कुरा बोल्न लगाउनु कि अनि एउटा एउटा भिडियो खिच्नु। मेमोरी खतरा हुन्छ त दिदी, मेमोरी खतरा हुन्छ क्या त्यसरी चाहिँ।
हजुर, त्यही त नि, राख्छु नि म त सबैको राखिरहेको छु। भिडियो त युट्युबमा हाल्नुपर्छ, फोटो खिचाले पछि हाम्रा यी हुन् है पुर्खा भनेर देखाउन सकियो नि त।
हो त। यो कुन चाहिँ हो मैया दिदीको?
कसको अरे
मैया दिदीको नम्बर कि छ त?
नम्बर त छैन।
खै अस्ति अब फोन गरेको बुवाकोमा फोन गर्नु रहेछ, अनि त्यसमा हेरेको अब त्यो रिसिभ कलमा, अनि यिनै दुइटामा कुनै एउटा हो कि जस्तो लागेर चाहिँ यहाँ टिपेको छ।
एनसेलको नम्बर थियो जस्तो लाग्छ मलाई चाहिँ,
एनसेल त होइन यो त 9810 होइन त्यो
पोस्टपेडको नम्बर
पोस्टपेड होइन, 98424 छ यो।
थियो मसँग नम्बर पहिला चाहिँ, अब कहाँ छ अहिले थाहा छैन। टाढा त होइन, त्यो बालग्राम ठ्याक्कै चोकबाट दक्षिण झरेर त्यो 50 मिटरदेखि तलतिर झरेर अनि पश्चिमपट्टि छ घर
ए अब दिदी यहाँ एक दुई दिन बस्नुहुन्छ होला कि, अनि त्यहाँबाट त्यहाँ लगेर जिम्मा लगाएपछि मात्रै ड्युटी पुरा हुन्छ क्या हाम्रो।
यहाँ।
हो। बाबुराम चोक पनि बाबुराम चोकी सकिसकेँ मैले, सकेँ म।
मैया दिदीलाई जिम्मा लगाइदिने अनि त्यस पछाडि मात्रै।
त्यो पर्साई आएर सबै अस्ति कामछ पोकली छ, पोकलीमा घर बनाउँदैछन्। अस्ति एकपल्ट झ्याउडका गएको 4 दिन लाने, अब अर्को तल दुई तला अरे भन्छन्। झ्याउडको खालि त्यस्तै बिक्री गरेर रुमाल गर्दा त्यही गरेर कहीँ जान नदिने आमालाई छलेर आएका फेरि।
अनि म त मल्ला जाने अरे, त्यहाँबाट अब मैया दिदीले त कमल दाजुलाई बोलाइदिनुहुन्छ, अनि त्यस पछाडि जिम्मा
हरिसान भेट गर्नु जानु पऱ्यो तल।
त्यसो गर्दाखेरि सजिलो हुन्छ भनेर
यता विकासनगर कहिले जाने भन्ने त्यो साइलो साइलो आइहाल्छ अब सबै। अनि त्यहाँ पूजाआजा नि हुन्छ भन्नुहुन्छ दाजु। अब यहाँ आउनुभयो यता मैया काँडा भने छिट्टै कहाँ
त्यहाँ चाहिँ कहिले आउनुभयो पर?
3 दिन भएन दिदी।
ल उहाँको छोटो
ए अस्तिकै आउनु, पाहाडबाटै आउनुभयो कि कताबाट?
यहाँका ठुलो त्यो बिहानका साह्रै भएछ कि उहाँ उता अरुण पारी अब बोक्सीमा उहाँबाट त्यो बिहानका साह्रै भएछ।
पहाडबाट यता मैया दिदी आउनुहुन्छ, कान्छी सेज गर्ने।
अन्त म त अब झट त्यहाँ आएर नुहाएको 2:30मा त आइपुग्ने होला भरे। यसो केसरी लाएँ खानु केही छैन काहीँ छैन, त्यो टेन्सन भएर त्यो कहाँ यता मिल्ने, मिल्ने कुरै भएन। त्यो बिहानका साह्रै छ भनेर अनि उता विकासनगर ज्वाइँले बाइकमा लानु हुँदैछ। एक दिन दुई दिन त त्यो नानी छोडेर लानुभयो अरे, उपचार गरेर आएको नानी यहाँ छोड्यो। अनि बेलुका आइपुग्ने त्यो प्रसाईको छोरो छ 10 महिना अगाडिको रहेछ, उहीँ काठमाडौँबाट आएको। सक्या सक्या त्यहाँ त त्यो चोकमा चाहिँ सबै सक्यो। अहिले ती बुढी मान्छेको छ नि त काम, त्यो गर्नु पर्यो। 30 गते भेटाएको छ अरे, अब 11 गते असारको अस्ति मासिक आयो। अब चन्द्रशाहीका मासिकमा बस्नु भएन, ओतिर 2 वर्ष भएछन् त्यो दाल आएर बसिया। बेटा छोराका दाल बसाएछन्, मार गरेछन्, ती बाहुनी मार गरेछन्। अब त्यहाँ कान्छाकातिर रहेछन्, कान्छी बुहारीतिर रहेछन्, त्यो छोरा चाहिँ विदेश त्यहाँ गयो बस्यो। भरे मारी अधिकारीकी छोरी रहेछन् कि। अनि आफ्नो आफ्नो यसो उसतिर प्रेम हुन्छ नि त, मैयाले खोजी गर्छिन्, यसो केही गर्छिन्, त्यहाँ यसो बोलाउँछिन्, त्यहाँ बस्छन्। नुहाएँ धुवाएँ खाने भन्छन् पानी नै नखाए त। अनि उसका जेठाजु आए उता विराटनगरबाट, अब कहिलेखेर आइपुग्नुहुन्छ भनेर त्यो माथिको चोकबाट लागिहाल्यो अगाडि रहेछन्, पछाडि छोराछोरी छैन। मासिका गऱ्यो अरे, हिँड्दा नि यसो परिवार देखिहाल्यो, कति राम्रो यसो बोली
उहिले कति रमाइलो हुन्थ्यो कालीमाटीमा हतियारमा हुँदा होइन दिदी?
हुन्छ नि भाइ। मैले 14वटा माला उनेका थिएँ, सबै लगाइदिया भेट्छ नि, यो हुने होइन हुने होइन।
दिदीले सकुन्जेल त सबै
त्यस बेला
मैले 14वटा माला उनेको त्यसपालि यसलाई लाउनु फुलचिन उन्न भनेको छु।
कालीमाटीमा टिकाउनु।
मैले एकपल्ट टिप्न गएको त सबै त्यहाँ फुलटी ल्याएर त एकदम धेरै रोएछु भरे।
काउदी चाहिँ अन्तर्विषमा पोटली हुनुहुन्छ, बलियो पो हुनुहुन्छ अस्ति भेट्नु लागेको।
भाउजूले टुकाले देखिन्छन् कि टुकाले देखिन्छन्, अनि टुका रुँदै जाउँ पर देवी थानमा भनेर लग्यौँ। अनि देवी थानमा गयौँ ओऱ्यौँ, त्यहाँ अनि यसो बिस्यो अब बेसी भाउजूले है। अनि देखिछन् त अनि दाजु पर देखान् त्यो दिदी भने अल्मल्याइनहरू फुलचित्तै रुँदै गरेको छु एक्लै नि। किन दाजु पनि बिचैमा 35 वर्ष, भाइ पनि केही सन्तान नभई त्यही सम्झ्यो होला नि त। अनि सबै भाइ एउटा न एउटा भए त कस्तो हुन्थ्यो भने यस्तो हुन्छ नि त। अनि त्यस्तो गरेर तिमीहरू कुन कुन सालका पर्छ, अब त्यहाँ अगाडि हो कि पछाडि हो, 14वटा माला उनी हौ मैले त्यहाँ नि। अनि फेरि यसो भाउजूलाई मलाई पनि लगाइदिनु म लिएर बस्छ कान्छी भाउजू के गर्नु भाउ म पञ्चन नदी छान नदी भाउजू मेरा भाउजूहरू पर्छ, अरूलाई त भेटेन गरे मेरा धन्दा
पङ्खाले केही सुन्दै
मेरा भाउजूहरूलाई छलेर यसो मिठो छ भने कति खान्थेँ म, मलाई त्यति आरिस लागेर दिन्थेँ यसो। फेरि भाउजूलाई त फेरि कोसेली पनि छ, उता रोटी पनि पकाउनै पर्छ, पकाउँदा तिउरा पनि कुट्नु।
अन्तरी दिदीलाई लिएर त म गइरहेको छु उहाँ मराङपुरामा एकपटक।
कतिपल्ट भयो हो मैले सोमसरकी छोरी भनौँ भन्दा काठमाडौँ हेरेको छु सरले
हिँड्दै जानु त्यति बेला त
हो त्यही सोमसरकी छोरी दिन्छु भन्नुभयो र हेर्न गएको।
आफूलाई कस्तो देखेको छ एउटी छोरी, अब त्यहाँ भने कुरा गरौँ त पनि भनिया पुर्याउँदा बाख्रो साख्रो पुर्याइदिए। अब बाँधेको त्यहाँ अब दुईपल्ट लगेर त्यो चलाउँथ्यो।
त्यो नहुने ठाउँमा कहाँ हुन्छ र दिदी, नहुँदो रहेछ नि।
त्यो त नआउने।
अनि त्यो त यसो भयो नि त, तल्ला र मैया जेठाकी चाहिँ ढुङ्गानाकी बुहारी, माइला ढुङ्गानाकी बुहारी कहाँ, त्यो माइला ढुङ्गाना मरे भनेको त कहाँ मर्छन्, अर्कै को मरेका छन्, त्यो ससीका ससुरा छँदैछन् अरे। ती 8वटा छोरा अरे काहीँ जन्त भनेर छोराका जाँदै नगएका अरे त्यो ससीका ससुरा। अनि हाम्रै झकालकी छोरी बिहे गरेर दिएको रहेछ, त्यो सन्तलाई सूर्य भन्थे, तल्ला माल्याकै त्यो बिहे गरेका उनले ढाँडे जन्त दिएछ अरे। सूर्य त्यहाँ छन् अरे, त्यहीँ छन् अरे। अघि त्यहाँ झाँसीको भनेर देखायो नि, हो त्यही नै अलि माथि त्यो हाम्रो तुलसी टोलमा छ नि त भती, तुलसा टोल
तुलसा टोल हो
कसको
त्यहाँ छ, त्यहाँ त्यहीँ नै छ टिका भन्ने चाहिँ त्यो विदेश जान्छ।
भतिजो।
अनि हिँड्यौँ त्यहाँ बस्ने ती
त्यही तुलसा टोलबाट त आएको त हामी। चिन्नु हुँदो रहेछ नि त दिदीले, यहाँ कहाँ सबै जान्नुभयो।
त्यही हो भनेर देखाएको थिएँ। हिजो झुवासी दिदी बखाने कान्छी आएका बेलुका आज त्यो मिठो केही ल्याएको त सन्तरी त्यो त्यहाँ अरे अलिक फोरेर दिनुभयो दाले, यसो खाएँ।
के थियो?
अनार खानु
त्यो नि अनार अनि खायो, स्याउ तास्नुभयो दाले यसो।
अनार अनार ए
हातेलमा मैले कति अनार रोपेको थिएँ हेर्नु दिदी, खान नपाइँदो रहेछ, आफूले रोपेको खान पाइँदैन भन्थ्यो, हो रहेछ।
किन
खोइ म यहाँ छु, उहाँ टन्न अस्ति हातिहालमा उहाँ छोड त्यो घर डढ्नुभन्दा अघिल्लो साल अझै त्यो
ए उहाँ त्यही के गर्नु,
कति फलेको थियो, एभोकाडो जस्तो फल्न थालेको थियो।
सालदेखि कति फलन आयो थामी नसक्ने तोक्चे लाएर गर्ने बेला भएको थियो।
त्यो काइँदाको त हेर्न, काइँदाको त के फेरि पनि रहेछ।
अब फेरि पनि गयो, के गर्नु
अनि घरमा आएको बसिरहेछ।
अब, के गर्नु त, त्यहीँ त हो त, आफ्नो घर त्यही छ, अब त्यहाँ त बस्नु
हामी
मेन घर
पर्यो नि।
बुढाबुढी मर्ने घर भन्नु, मर्ने घर भन्नु नि त्यो
त्यही थियो, त्यो पहिले तल नगएकोमा
अनि
बाले नि मर्ने त्यसो भन्नु कहाँ हुन्छ के हुन्छ, मन्दिर हुन्छ कि बाटो हुन्छ कि उहाँ हुन्छ कि, यहाँ भन्नु हुँदैन, कहाँ हुन्छ हुन्छ नि पछिको कुरा।
तल नजानको ठाउँ।
अब यहाँ यस्तो हुँदैछ, अहिले भरिलो जस्तो रहेछ अनुहार पनि दाजुको सन्तो बुहारी बिरामी अल्छी
बिरामी भइरहनुहुन्छ, सुन्निएर के हुन्छ।
अस्ति बिरामी धेरै हुनु नि।
साह्रै मर्क्या। मलाई पनि त्यस्तै भयो म पाहाडमा हुँदा।
म मरेँ, अब म बाँच्दिनँ, अब तिमीहरू एकदम उ गर्नु, 13 दिनभन्दा बढी नबार्नु भनिसक्नु भएको अरे।
फेरि सबै थोक गर्नु भएछ, सिधा गरेको हिजो।
त्यसो भन्नुहुन्छ, त्यो रुगा लाग्यो भने साह्रै पो हुनुहुन्छ त एकदम,
हिजो त हजुरआमाको तिथि पो त हिजो त।
पुरै ज्वरो आइहाल्छ भयो।
कति आउँछ।
फेरि काम ज्वरो आएपछि नि त पहिलेदेखि त्यो काम ज्वरो आउँछ।
अरे सुजी भुटी छन्, खोइ भाइले भुटिया हो कि बुहारीले भुटिया, पढ्ने परीक्षा।
कस्तो मिठो थियो दिदी आज?
मिठो थियो त्यो गम गरिया त्यो गरिन्छ, अलिक जानकार भयो भने त्यो आलो रहेछ कि साह्रै मिठो, साह्रै मिठो कमलो यसो अलिअलि धोएर ढल्यो भने एकछिन।
कति मिठो थियो त। पहिले धोएर उ गर्दा चाहिँ राम्रो हुँदो रहेछ क्या।
अनि आफू भाइ बहिनी छोराछोरीले बनाएको यसो पानी पनि छमछम पार्नुपर्छ कि, साह्रै भुट्नु हुँदैन। मिठो आज धेरै मिठो, अस्तिको अल्छीको दिन आज मिठो, आज धेरै
धेरै मिठो थियो है। आफ्नोले पकाएको आफ्नै हुन्छ नि त, आफ्नो भनेको आफ्नै हो नि त दिदी। कहिले हो त्यसो गरेर हँसाउनु?
होइन होइन, दाजु पुर्याउनु जाने भने ए आफ्नो दाजु जान्ला भने अन्तरीले त्यसो भन्नुभयो भनेर भनिन् कि त्यसो होइन नि, कुरो बुझ न।
आफ्नै दाजु गए त के झन् साह्रो भने नि त मैले भने दाजु जाइरहनु हुन्थ्यो नि त कहिलेकाहीँ कहिलेकाहीँ कुटीमा जाँदा मलाई त्यही लिन जाँदा दाजु जानुहुन्थ्यो, भाउजू त जानुहुन्थ्यो। अब त्यस्तै थियो। अनि हामी चाहिँ को रहेछौँ त, हामी चाहिँ अर्को भन्छौँ ती अन्तरी छ कपाल। चुप लाग न, दाजु नै जानु हो भने त भने भ्याउने जाने पुरै काम गरेर होइन भात खान दिन्छन् के हो के पो भन्नुहुन्थ्यो आमाले। त्यति यति अलिकति थियो।
1, 2, 3, 4, 5,
अनि दाजुदेखि अगाडि बिहे गरिहाले जेठो मामादेखि बडाबादेखि अनि
अनि के अरे जेठी दिदी चाहिँ कहाँ हुनु, बिहे कहाँ गरेको?
9, 10 भनिदेऊ।
जेठी दिदी साइरी दिदी अलिक तल लुइटेललाई बिहा भर्दै भन्ने माथि गोविन्द भन्छ नि हो, गोविन्द यत्रो यस्तै नानी त्यही बोकेर चार लाग्ने त्यस्तो छोडेर त्यहाँ मुनिको नानी पनि मर्नु छोरी अरे त्यहाँ, अनि दिदी पनि मर्नु त्यस्तो भएको आमैको बासी काटिनु र
बुवालाई 1 2 3 भनेर सुनाइदेऊ त छोरो। 1 2 3 4 5 6 7 8 9 10 भनिदेऊ। छिटो
होइन, जेठी दिदी कि जेठी
भाइको त्यसै गरेको हो।
भनिदेऊ न।
दिदीका छोराछोरी?
अति ध्वासी बगाने कान्छी भनिया त जेठीका छोरी
जेठीका छोरी हो। अनि छोरो चाहिँ कुन?
गोविन्द हौ, गोविन्दे गोविन्दे उता पाहाडतिर गयो अरे, उता आफ्नो घर गाउँतिर स्कुलको अब गर्ने अहिले भेट भएन अहिले गयो त्यो जोडी आए हिजो।
ए गोविन्द, ठिक। अनि माइली दिदी भनेको पाँच त दिनानाथ
माइली चम्मर पारी साटो सुटो
ठुलो बुवा चाहिँ
साटो गरेको त्यो उता भाउ त हामी नजिक मिकन
हात छ
होइन
दाजु त पछि भदौमा
साटो चाहिँ कोसँग कोसँग साटो गरेको?
फेरि भुँडी काट्ने भयो।
साटो अब 6बाट 7 लागेकी दिदी 12 वर्षकी जति दिएको उता भेनाजुलाई माइला भेनालाई, यता दाजुलाई 12 वर्षकी भाउजू बिहे गरेर ल्याएको।
काटेदेखि त अस्ति काटेर पनि चित्त नबुझेको। खोइ
मलाई कहाँ जन्मिने दाजु हजुरबा त पछि भदौमा जन्मिनु भएको अरे।
दाजु भनेको को? दमकका यता दमकका हजुरबासँग बिहे गरे हो?
खोइ च्याप्पो
घिमिरेकी छोरी नि,
ए पाँच थरको घिमिरे उहाँ त्यसरी हो हो।
माइला दाजुको दिदी
पुछेर आउँछिन्
भनेपछि दिनानाथ बडाबा कि फुपू चाहिँ हाम्रा जेठा हजुरबासँग बिहे गरे हो? ए
बडामै थिएनन्, बडामा हजुरआमा होइन अब जोगीमा हुन्थ्यो
त्यही त हजुरआमा चाहिँ त्यही त अस्ति पर खस्ने हजुरआमा चाहिँ
परा परा 93मा
दिनानाथ बडाबा कि फुपू
उता काइँली चाहिँ छोरी हुन् एउटी जलुकिने माथि थिइन् साइली चाहिँ अब काइँली हुन्थे।
हो?
अनि हाम्रा भाउजू चाहिँ लिन आए लगिहाल्छ नदी पारी फेरि त्यो लोमु घाटबाट
अनि जेठी माइली साइलीका छोराछोरी चाहिँ ए हजुर
इन्द्र इन्द्र भन्दै पुलिस हुनुहुन्थ्यो नि, पुलिस भन्दै हुन्न, अस्ति जानुभएको थियो नि के गर्नु, टक्क डम्म सुट बुटमा जानुभएको थिएन उहाँ।
इन्द्र भनेको कहाँ? ऊ के अरे थेबी दिदीवालाहरू, थेबी दिदी भने चाहिँ साइलीको
त्यही
थेबीका साइलीकी चाहिँ छोरी थेबी दिदी घाँस काट्न
छोरी। त्यही त साइलीको छोरी रे।
सेतु भन्दै हुनुहुन्थ्यो
जानुभएको अरे, कहाँ कहाँ घाँस पनि हरायो अरे, बिरामी हुनुभएछ, म चाहिँ जान्थिनँ।
अनि अर्का कान्छा कुन चाहिँ माओवादी चाहिँ कुन?
कान्छा इन्द्र।
अनि साइली
माओवादी भएर हिँडेर म जनवादी गीत बजा केटा भनेर मलाई फोन गरेर दिक्क टिभी। अनि
गरिरहन्छन् बाबाले
होला नै अब के गर्नु बाबु, त्यस्तै हो। साइली
हजुर
फोन गरिरहन्छन् अहिले, के
मरिया त
त्यो साइली
साइली मरेको त
चम्पामा रहेछ सोध्नु कहिले
भने चाहिँ काइली दिदी कालीमाटीमा काली दिदी भइहाल्नुभयो, अन्तरी दिदी यहाँ भइहाल्नुभयो,
कहाँ
है। सबै भेला हुनु भने त निकै विशाल हुन्छ,
अनि अन्तरी कान्छी, कान्छी त उहाँ।
कान्छी चाहिँ नाम चाहिँ हो, कान्छी छोरी चाहिँ म जस्तै मै सबै
सबै भेला हुनु भने थोडा हुन्छ।
हजुर।
अन्तरी दिदीको जरा सबै होइन, छोरी छाल
ज्ञानी पनि फेरि म चाहिँ 4 वर्ष
ए
सबै नाति नातिना
लागेको छु।
अन्तरी दिदीका छोराछोरी चाहिँ कहाँ कहाँ हुनुहुन्छ लु भन्नु?
पहिलेकी जेठी त्यही मैया हो।
मैया दिदी बालग्राममा
कान्छी सारेर म यति त्यहाँ त्यहाँ मुखा पानी नहारिकन आएकी त्यसरी यस्तो लगाएर हिँडाएर कान्छी त चोरेको बोक्यममा अरुण तरेर जान्छ नि त्यो ऊ चाहिँ साह्रै भएर आएको यहाँ अब उसको बोक्यम भन्ने भोजपुर
कहाँ हुनुहुन्छ त? कहाँ? बोखिम भनेको कुन जिल्ला हो? शङ्खसभा
भोजपुर होला,
जानु त एक दिन र एक बिहान लाग्छ अरे।
भोजपुर। ए अनि कहाँबाट भागेको त?
कहाँबाट भाग्नु हो, साझामा आएको मान्छे सौतामाथि छोरा बहिनीको
घरबाटै भाग्यो।
ए
चोरेको नि, चोरेको चोरेको
16-17 वर्षको हुँदा भागे होइन दिदी?
कहाँ 16-17 वर्ष नि थिए हौ। 49 सालमा, 49को कुरा हो, सानो गरेको 33 33
कति सालकी त कान्छी? 33 कुन महिना?
अनि काकाहरू
33 34 35 सालको कुरा 33
33 कुन महिना हो त बेनुका?
मङ्सिर 22 गते कि हो। त्यतिखेरै त त्यो काहीँ त्यसरी झडम भयो कि हाम्रा 4 दिनका दिन झडम भई
गीतलाई पो त्यो जीवन दर्शन प्रोग्राम खिच्नु पर्ने थियो त।
झडम भई 4 वर्ष त्यो पछि जेठा 4 लाग्न्थे पत्रिका आएकाले 4 दिन छ अनि 5 दिनमा
खतरा भन्नुहुन्छ नि त।
कान्छा पण्डितलाई भोलि बिहान बोलाएर ल्याउनुपर्छ क्या यहाँ?
हिर्का हाल्नु पऱ्यो। मैयादेखि मुनि किन जन्म कि कहाँ अरू मैयादेखि माथि ए मुनि कि त माई त मरेकी त्यो इसीलाई माइली भने त साइली परेछ त।
हुन्छ त, हुन्छ।
त्यस्तो पाँचवटी मुनिको कान्छो,
त्यसो पो गर्नु पर्यो, गुरुलाई बोलाएर जीवन दर्शन पो खिच्न लाउनु पर्यो भोलि बिहान।
हुन्छ त, खतरा भन्नुहुन्छ नि।
पाँचवटी मुनिको
प्रोग्राम हुन्छ त एउटा।
बिहान बिहान 8 बजीदेखि।
मसीले अलिक खान्न त। किन त्यसरी चिसादेमा बसेर बस्छ हुन्थ्यो।
आखिरी सब्जेक्ट म्याटर चाहिहाल्छ तिमीलाई
गर्मी त चिसैमा मजा आउँछ।
यहाँ त फेरि यो होइन, यहाँ त भिन्नै रहेछ नि।
पनि होइन? जीवन दर्शनको त चाहियो नि त। मान्छे कहाँ कहाँ भइराख्यो र?
मस्त बनाउनु। दाइ बुबु खाऊ है, पखामा हालिदिन्छु।
अन्त दिगोले घर त जाँदै नि हेरेर अलिक तातो नि मकान गाँठ पनि छ नि सेतै खुलेर अहिलेबाट कुरोकानी घन्टा भएको थियो छुट्टी नुहाइवरी कोर्याँ ओर्याँ खाजा खाइयो सबै 4 बजीभन्दा लुगा धोका माथि यसो डोरा
ल्याउनु पो क्या धोका लुगा त।
ल्याइवरी त्यहाँ लाएँ। हाले त्यो आरी सूर्यकान्तिले लगेर राखिछन्। मान्छेलाई फेर्दै तल खर्चो बसिरहनु क्या हो भने त हाले आरी हेर्छ टोक्दैन।
भुइँको।
सही कुरो बरु सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।